स्वास्थ्य बिमाका बिरामीलाई फरक व्यवहार गर्न पाइँदैन साथी, अन्यथा नलिनु होला। मैले मेरो मान्छेहरूलाई पेसेन्ट बनाएर तपाईँ कहाँ पठाएको छु, नाम नभनौँ, पेसेन्ट बनाएर तपाईँको अस्पतालमा पठाएको छु। अस्पतालको व्यवहार यो पेइङ पेसेन्ट र चाहिँ कार्ड होल्डर र क्यास होल्डरमा कति फरक छ भन्ने कुरा तपाईँले राम्रोसँग मनन गर्न जरुरी छ। यसलाई एक किसिमको स्मरणार्थ तपाईँले चाहिँ सम्झिनुहोस्, यो सुधार गर्न जरुरी छ। राज्यले भोलि बन्द गर्यो भने गर्ला अलग कुरा हो, तर यो जबसम्म यो चाहिँ बिमा रहन्छ नि, बिमाको बिरामीलाई एउटा व्यवहार, पेइङवालालाई अर्को व्यवहार गर्नै पाइँदैन, गर्नै पाइँदैन। त्यो कुरा मैले तपाईँहरूलाई चुनौतीको भाषामा भने। कहाँ कहाँ हुन्छ एकचोटि हेर्नुहोस् त, हेर्ने नजरिया फरक छ। बिमाको मान्छे भनेपछि दोस्रो नागरिक, दोस्रो दर्जाले हेर्नुहुन्छ अस्पतालहरूमा। यो नहोस्, बिमाको नागरिकलाई, बिमाको पेसेन्टलाई दोस्रो नजरियाले हेर्ने कुरा हुन्छ। अरूको उपचार पैसा तिरेपछि अधिकार, बिमाको बिरामीको दया, मर्सी बेस्ड कि राइट बेस्ड भन्ने कुरा व्यापक हिसाबले आएको छ। बिमाको बिरामीले मर्सी बेस्ड हिसाबले तपाईँ कहाँ चाहिँ याचना गर्नुपर्ने हुन्छ। त्यो याचनाको विषय होइन। जसरी एउटा पेइङ चाहिँ पेसेन्टलाई जस्तो ट्रिट गर्नुहुन्छ, त्यो कार्ड होल्डरलाई पनि त्यसरी ट्रिट गर्न जरुरी छ। तपाईँ एउटा चाहिँ ग्यास्ट्रोमा आएको बिरामी अरू कुनै समस्यामा चाहिँ देखियो भने चाहिँ त्यो के अरे चेक जाँच गर्दै गर्दा इन्टरनली अर्को डिपार्टमेन्टमा जानु पऱ्यो भने उसले त्यो पैसा तिर्नुपर्ने हुन्छ। ममा भन्नुहोस् छ, यही चितवनको कुरा हो, चितवनकै कुरा हो। आवश्यक पऱ्यो भने पर्सनली कुरा गरौँ, यो सार्वजनिक मञ्चबाट नबोलौँ। मैले स्मरण गराउनु भनेको त्यो हो। इन्टरनल रिफर हुँदैन बिमामा। त्यो बिमा भन्नुको अर्थ तपाईँ व्यक्तिको बिमा, सरकारले व्यक्तिको बिमा गरिदिएको कि रोगको बिमा गरिदिएको? सरकारले त व्यक्तिको बिमा गरे हो नि। तपाईँ कहाँ आइसकेपछि उसको रोगको उपचार तपाईँले चाहिँ इन्टरनल रिफर गरिदिनु पर्दैन।